एभ्रिवान, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ पढ्न जाँदैछौँ, जसमा हाम्रो च्याप्टरको नाम रहेको छ प्रोसेस कस्टिङ है। हामीले यसभन्दा अघिल्लो भिडियोहरूमा प्रोसेस कस्टिङको कन्सेप्टदेखि लिएर जब कस्टिङ र प्रोसेस कस्टिङ बिच डिफ्रेन्स अनि त्यसपछि प्रोसेस अकाउन्टमा कसरी बनाउने त भन्दा when process account without process loss or the gain र process account with process loss or the gain भने चाहिँ with loss or the gain अथवा without loss or the gain हुँदाखेरि हामीले प्रोसेस एकाउन्ट कसरी बनाउने, के के कुरामा इम्प्याक्ट हुन्छ र हाम्रो लस अथवा गेन कति प्रकारको हुन्छ भनेर हामीले पहिले नै डिस्कस गरिसक्यौँ। हाम्रो यसो रिकल गर्दा हाम्रो के हुन्छ, एउटा नर्मल लस हुन्छ, अर्को हुन्छ हाम्रो एबनर्मल लस हुन्छ र अर्को हाम्रो हुन्छ एबनर्मल गेन हुने गर्दछ। भनेपछि हाम्रो नर्मल लस एकपल्ट हामीले रिकल गर्दा हाम्रो कसरी आउँछ त नर्मल लस भन्ने कुरा गर्दा हाम्रो के भयो, नर्मल लस युनिट कसरी आउँछ भन्दा input unit minus normal output units यसरी आउने गर्दछ हाम्रो नर्मल लस युनिट्स है। अर्को हाम्रो के आउनुपर्ने हुन्छ भन्दा चाहिँ जुन कुरा यो म अहिले फर्स्ट टाइम भन्दैछु त्यो भनेको कुरा के भन्दा चाहिँ कस्ट पर गुड युनिट कसरी निकाल्ने भन्ने कुरा आउँछ है। कस्ट पर गुड युनिट भन्ने कुरा हाम्रो आउँछ। टोटल कस्ट भने चाहिँ कस्तो कस्ट भन्दा total cost in the process है। प्रोसेसमा चाहिँ कति टोटल कस्ट इन्कर्ड भयो माइनस स्क्रैप भ्यालु भने मतलब के हो, स्क्रैप भ्यालु भनेको नर्मल लस भएछ भनेदेखि त्यो नर्मल लसलाई बेच्दा कति हामीलाई स्क्रैप भ्यालु आउँछ भन्ने कुरा चाहिँ हामीले माइनस गर्नुपर्ने हुन्छ। त्यो भने हाम्रो के हो, नर्मल लस, यो भने हाम्रो के हुन्छ, यो भनेको हाम्रो युनिट्समा हुन्छ into scrap value per unit है। यसरी आउने गर्दछ हाम्रो कस्ट पर गुड युनिट। त्यसका साथसाथै हामीले यसलाई डिभाइड गर्नुपर्ने हुन्छ केले, टोटल इनपुट भने चाहिँ हामीले के भन्नुभयो, यो युनिट्समा छ है, यो हाम्रो युनिट्समा छ र इन्टु युनिट्समा है हाम्रो इन्टु होइन, हामीले यसमा माइनस गर्नुपर्ने हुन्छ। केलाई माइनस गर्नुपर्ने हुन्छ, नर्मल लस युनिटलाई हामीले माइनस गर्नुपर्ने हुन्छ। यसरी हाम्रो आउँछ कस्ट पर गुड युनिट है। नर्मल लस युनिट्स भनेको के हो, input unit minus normal output units गऱ्यो भने हाम्रो के आउँछ, नर्मल लस युनिट्स आउने गर्दछ। त्यसै गरी अर्को छ हाम्रो एबनर्मल लस जुन हाम्रो युनिट कसरी आउँछ भन्दा एक्चुअल, जुन हाम्रो एक्चुअल लस हुन्छ नि हो, त्यो actual loss unit minus normal loss unit गरेर आउने गर्दछ। यसको भ्यालु निकाल्नको लागि हामीले के गर्नुपर्छ भन्दा चाहिँ नर्मल भन्दा नि हाम्रो के छ, हाम्रो एबनर्मल लस है, कति छ हाम्रो abnormal loss into cost per good unit, cost per good unit जुन कुरा हामीले यहाँ निकालेका छौँ है। यसरी नै आउने रहेछ हाम्रो नर्मल लस युनिट्स। के रहेछ हाम्रो नर्मल लस युनिट्स आउने भनेको input unit minus normal output units। अर्को छ हाम्रो कस्ट पर गुड युनिट कसरी आउने रहेछ भन्दाखेरि टोटल कस्टबाट हामीले के घटाउनु पर्ने हुन्छ, माइनस नर्मल लस जुन चाहिँ हाम्रो युनिट्समा हुने गर्दछ into scrap value per unit है, divide by टोटल इनपुट जुन हाम्रो युनिट्समा हुने गर्दछ माइनस नर्मल लस युनिट्स गऱ्यो भने हाम्रो के आउने रहेछ? कस्ट पर गुड युनिट आउने रहेछ। भनेपछि अर्को छ हाम्रो एबनर्मल लस युनिट्स कसरी आउँछ भन्दा actual loss units minus normal loss units भनेपछि एक्चुअलीमा चाहिँ हामीले भएको लस चाहिँ के भयो भन्दा चाहिँ बढी भयो कि एक्चुअल लस युनिट्स चाहिँ एक्सिड्स भयो than the normal loss units भनेदेखि हाम्रो के आउने भयो? Abnormal loss. हाम्रो भ्यालु के छ? Abnormal loss into cost per good unit यसरी आउने भयो है। हामीले अर्को भिडियोमा चाहिँ भ्यालु निकाल्ने फर्मुला हामीले छुट्टै गरी निकालेको थियो भने मतलब त्यसलाई हामीले कस्ट पर गुड युनिट भनेर हामीले डिनोट गरेको थिएनौँ। हामीले त्यसको value normal cost value of the abnormal loss हामीले कसरी निकालेको थियो भन्दा पहिला भिडियोमा normal cost of the normal output divide by normal output or the yield into abnormal loss unit गरेर चाहिँ हामीले निकालेको थियौँ है। हामीले यसरी पनि निकाल्न सकिन्छ। त्यसै गरी हामीले पहिला भिडियोमा एबनर्मल लस युनिट कसरी निकालेको थियो भन्दा normal output unit minus actual output unit गरेर चाहिँ हामीले निकालेको थियो। तर हामीले यसमा हाम्रो अर्को फर्मुला पनि के रहेछ? नर्मल इनपुट युनिट माइनस हाम्रो के रहेछ? इनपुट युनिट भन्दा नि हाम्रो एबनर्मल लसको कुरा गर्दैछ हामी है। त्यसमा हाम्रो कसरी आउने रहेछ? Actual loss units minus normal loss units आउने रहेछ है। अब हामी यो कुरा हामीले ब्रिफली डिस्कस गरिसक्यौँ यसभन्दा अघिका भिडियोहरूमा र आज हामी क्वेसन गर्न जाँदैछौँ, तिनवटा क्वेसन, जसमा हाम्रो के के छ। एउटामा चाहिँ हाम्रो एउटा केस छ हाम्रो नर्मल लस भएको केस छ, अर्को केस छ हाम्रो एबनर्मल लस र अर्को हाम्रो केस छ एबनर्मल गेन भएको बेला हामीले के के गर्नुपर्छ भन्ने कुरा छ है। अब हामी हिसाब गर्न जाँदैछौँ है। हामीलाई के भन्दैछ त यो क्वेसन नम्बर 1मा एक्जाम्पल 2 लेखिएको छ, जसमा के भनिन्छ यसले process account having a normal loss, जसमा चाहिँ नर्मल लस छ अरे है। The following information is provided by the company. कम्पनीले फोलोइङ इन्फर्मेसन प्रोभाइड गरेको छ हामीलाई है। के भन्छ भन्दा चाहिँ डाइरेक्ट मेटेरियल्स हाम्रो 2 लाख बराबरको छ अरे र डाइरेक्ट लेबर कति बराबरको छ? 40,000 र डाइरेक्ट एक्सपेन्सेस कति बराबरको छ? 10,000 बराबरको छ। भनेपछि हाम्रो फर्दर इन्फर्मेसन दिएको छ हामीलाई। के भन्छ भन्दा 2,000 units of the materials were issued रे। के छ? 2,000 units of the material were issued. कति इस्युड गरेछ भने इस्युड भने मतलब हामीलाई इनपुट गर्यो 2,000 बराबरको है। अनि नर्मल आउटपुट हाम्रो कति छ? 1,800 रहेछ अरे हाम्रो normal output or the 10% normal loss छ अरे। हाम्रो आउटपुट हाम्रो छ 1,800 र 10% हाम्रो कति छ? नर्मल लस छ। भनेपछि हाम्रो sales of the scrap value कति छ? रुपिस 50 पर युनिट। भनेपछि हामीलाई रिक्वायर गर्छ यसले के गर्छ? Process account and the normal loss account and the journal entry for the loss भनेपछि हामीले यो कुरा हामीले journal entry for the loss account हामीले पढेको थिएनौँ, अब हामी यसमा पढ्छौँ है। अब हाम्रो के छ त? हामीले सुरुमा बनाउनु पर्ने भनेको के हो भन्दा हाम्रो आउँछ नम्बर आईमा प्रोसेस एकाउन्ट, प्रोसेस अकाउन्ट जसमा हाम्रो फर्मेट छ डेबिट र अर्को हुन्छ क्रेडिट, पार्टिकुलर्स, अर्को हाम्रो आउँछ युनिट्स, रुपिज आउँछ है, पार्टिकुलर्स, युनिट्स र रुपिज। के के छ त भन्दा हामीलाई क्वेसनले के के दिएको छ त? प्रोसेस अकाउन्टको बारेमा हामीले डाइरेक्ट मेटेरियल छ अरे कति? 2 लाख बराबरको। हामी के लेख्छौँ यसमा? टु डाइरेक्ट मेटेरियल है। कति छ डाइरेक्ट मेटेरियल्स हाम्रो? 2 लाख बराबरको भ्यालु।
तर हाम्रो इनपुट युनिट कति छ भन्दैछ हामीलाई फर्दर इन्फर्मेसनमा दिएको छ हामीलाई क्वेसनले 2000 units of the materials were issued भने चाहिँ हाम्रो यो युनिट्स कति रहेछ? 2000 यसरी लेख्नु पर्यो है। अब यसपछि हाम्रो छ डाइरेक्ट लेबर 40,000 है। के छ हाम्रो? टु डाइरेक्ट लेबर कति छ? 40,000 है। डाइरेक्ट लेबर हाम्रो 40,000 छ। यसपछि हाम्रो डाइरेक्ट एक्सपेन्सेस कति छ? 10,000 बराबरको छ। टु डाइरेक्ट एक्सपेन्सेस कति छ? 10,000 बराबरको होइन त, 10,000 बराबरको भन्छ। क्वेसनले के भन्दैछ भन्दा चाहिँ नर्मल आउटपुट हाम्रो कति भयो? हाम्रो फाइनल आउटपुट हाम्रो बाई आउटपुट कति भयो हाम्रो? 1800 युनिट्स भयो अरे। अब यसको भ्यालु दिएको छ त हामीलाई क्वेसनले? छैन। तर नर्मल लस कति छ अरे त भन्दा चाहिँ बाई नर्मल लस भनेको हामी वर्किङ नोट नम्बर वानमा हेर्छौँ है। हाम्रो के छ त वर्किङ नोट नम्बर वानमा? वर्किङ नोट नम्बर वानमा हाम्रो छ नर्मल लस बराबर कति छ अरे? 10% अफ इनपुट छ अरे है। इनपुट भन्छ 10% अफ इनपुट हाम्रो कति छ त? 2000 युनिट्स भनेपछि 2000 भनेपछि 2000 भनेपछि 2000को 10% भनेपछि कति आउनु भयो हाम्रो? 200 युनिट चाहिँ हाम्रो के छ? नर्मल लस छ भनेपछि हाम्रो नर्मल लस कति रहेछ? 200 युनिट्स छ है। अब अर्को छ हाम्रो स्क्रैप भ्यालु पनि त्यहाँ रहेछ हाम्रो। कति रहेछ हाम्रो स्क्रैप भ्यालु? 50। भनेपछि हाम्रो के आउनु भयो त? 200 इन्टु 50 गऱ्यो भने हाम्रो के आउनु भयो त? स्क्रैप भ्यालु आउनु भयो हाम्रो नर्मल लसको है। दुई पन्चे 10 गऱ्यो भने हाम्रो के आउनुभयो? 10,000 आउनुभयो है। अब यसपछि हाम्रो छ के छ त यसमा? नर्मल लस भन्छ, नर्मल लस यसरी आयो, यति युनिट्स यति छ अरे भनिसकेपछि अब हाम्रो कस्ट अफ गुड युनिट कसरी निकाल्ने त भन्दा हाम्रो प्रोसेस कस्टको टोटल कस्ट कति हो? 2,40,000 प्लस 10,000 होइन? के छ हाम्रो? 2 लाख प्लस 40,000 प्लस 10,000 है, डिभाइड बाई के छ त हाम्रो इनपुट कति हो हाम्रो? 2000 युनिट्स माइनस है, 2000 युनिट माइनस के गर्नुपर्ने भयो? 200 युनिट्स हाम्रो के हो? नर्मल लस माइनस हामीले के गर्नुपर्छ अर्को माइनस भनेको हाम्रो स्क्रैप भ्यालु छ, यो भनेको हाम्रो स्क्रैप भ्यालु छ है। यस्तो गर्दाखेरि हाम्रो कति आउनु भयो त हाम्रो कस्ट पर गुड युनिट? हाम्रो 2 लाख प्लस 40,000 प्लस 10,000 माइनस 10,000 है। अनि आउँछ हाम्रो 10,000 माइनस 10,000 डिभाइड बाई कति? 2,40,000 आउनुभयो होइन? 2,40,000 डिभाइड बाई 1800 युनिट्स भनेपछि कति रहेछ त हाम्रो कस्ट पर गुड युनिट? 2,40,000 डिभाइड बाई 18 भनेपछि 133.34 is our per unit है। यो भनेको भनेपछि हाम्रो कति रहेछ त? हामीले 1800 इन्टु वान पोइन्ट भन्दा नि हाम्रो कति छ? 133.334 गऱ्यो भने हाम्रो कति आउँछ? फाइनल आउटपुटको भ्यालु आउँछ, जुन चाहिँ भनेको हाम्रो के भयो? 1800 छ है। भनेपछि 2 लाख प्लस 1800 इन्टु 3133.334 गऱ्यो भने कति आउनु भयो हाम्रो? यो पोइन्टले गर्दा फरक पऱ्यो। अब हाम्रो यसमा ठ्याक्कै आउने भनेको कति हो? 2,40,000 है। अब हाम्रो आउँछ यसमा टोटल है। यो पनि हाम्रो 2000 युनिट्स नै भयो। यो पनि 200 प्लस 1800 गर्दा 2000 युनिट्स नै भयो भने चाहिँ कति भयो यसमा? 2,50,000 है। 2,50,000 प्लस यसमा पनि आउनुभयो 2,50,000 भनेपछि हामीले के बनायो? प्रोसेस एकाउन्ट त बनायो। भनिसकेपछि अब हामीलाई के छ बनाऊ भन्दा चाहिँ यसले नर्मल लस एकाउन्ट हामी बनाउँछौँ। के को के बनाउँछौँ अब हामी? नर्मल लस एकाउन्ट है। हाम्रो अर्को छ नर्मल लस एकाउन्ट है। आइआईमा छ हाम्रो normal loss account, normal loss अकाउन्ट आउँछ हाम्रो। कसरी आउँछ? हाम्रो डेबिट साइड हुन्छ एउटा, अर्को हुन्छ हाम्रो credit side, particulars units RS है, पार्टिकुलर्स युनिट्स अनि अर्को आउनुहुन्छ आरएस है। हाम्रो अब नर्मल लस एकाउन्ट हाम्रो कहाँबाट आउनुभयो यो है? कति छ भन्दा हाम्रो नर्मल लसमा 2000 युनिट्स 10,000को है। भनेपछि के छ हाम्रो यो टु केबाट आयो? टु प्रोसेस एकाउन्टबाट है। कति? 200 युनिट्स, कति थियो हाम्रो भ्यालु? 10,000 थियो है। यसरी आउने रहेछ नर्मल लस एकाउन्ट। हाम्रो एबनर्मल गेन छ त कहीँ? छैन नि। भनेपछि हामीले बाई एबनर्मल गेन के लेख्नु पर्यो? परेन। भनिसकेपछि अब हाम्रो नर्मल लसको जति सबै ब्यालेन्स हुन्छ नि, त्यो हाम्रो केमा जानुभयो? क्यास अथवा ब्याङ्क अथवा डेप्टर्स है। यो भनेको हाम्रो के हो? सेल अफ स्क्रैप हो है, सेल अफ स्क्रैप हो। भनेपछि कति भयो हाम्रो? यो पनि 200 युनिट्स प्लस 10,000। सजिलो छ है यो क्वेसन, धेरै गाह्रो छैन, लङ क्वेसनमा आउने गर्दछ है। कति छ हाम्रो? 200 बराबरको 10,000। यदि एबनर्मल गेन भएको भए हामीले एबनर्मल गेनलाई पनि राख्नुपर्ने हुन्थ्यो है। हाम्रो 200 इन्टु 10,000, यसरी चाहिँ हाम्रो नर्मल लस एकाउन्ट पनि भयो। यसपछि हामीलाई क्वेसनले के माग्दैछ? Journalize journal entries for the normal loss account। के हो त हाम्रो journal entries for the normal loss एकाउन्टको लागि? भनेपछि हाम्रो नर्मल लस एकाउन्ट के भयो त? नर्मल लस एकाउन्ट क्रेडिटेड भयो। के छ हाम्रो यो normal loss account? Normal loss account हाम्रो क्रेडिट साइडमा छ भने चाहिँ डेबिट साइडमा के छ त? प्रोसेस एकाउन्ट्स। भनेपछि हाम्रो जर्नल इन्ट्री के भयो त भन्दा, के भयो त नर्मल लसको लागि भन्दा नर्मल लस। त्यसै गरी हामी त्यसरी पनि ठ्याक्कै हेर्न सकिन्छ। नर्मल लस एकाउन्टमा हाम्रो के छ त? नर्मल लस एकाउन्टको लागि नै जर्नल इन्ट्री बनाऊ भन्दैछ नि त। प्रोसेस एकाउन्ट क्रेडिट साइडमा छ होइन, भनेपछि डेबिट साइडमा छ र हाम्रो नर्मल लस एकाउन्ट के साइडमा भयो? हाम्रो नर्मल लस एकाउन्ट हाम्रो डेबिट हुनुभयो र हाम्रो प्रोसेस एकाउन्ट के हुनुभयो? क्रेडिट हुनु पर्यो। भने चाहिँ हाम्रो जर्नल इन्ट्री छ, journal entries for normal loss है। फर नर्मल लस के हुने भयो त भन्दा हाम्रो नर्मल लस एकाउन्ट हाम्रो ठ्याक्कै लेजरले देखाइरहेको छ कि नर्मल लस एकाउन्ट चाहिँ डेबिट हो अरे है। त्यो हाम्रो के छ? Process account. Process account कति छ हाम्रो भ्यालु? 10,000 होइन। डेबिटमा 10,000 आयो र क्रेडिटमा आयो 10,000। भनेपछि हाम्रो न्यारेसनमा के लेख्नुपर्ने भयो? बिइङ रियलाइजेसन स्क्रैप भ्यालु है। स्क्रैप भ्यालु आयो नि त हाम्रो प्रोसेसमा है। Being realization of the scrap value। यसरी चाहिँ हामीले प्रोसेस एकाउन्ट सक्यो हाम्रो क्वेसन नम्बर 1मा, जसमा हाम्रो जस्ट के थियो? नर्मल लस मात्रै थियो है। अब हाम्रो क्वेसन छ, नेक्स्ट क्वेसन छ, के भन्दैछ त नेक्स्ट क्वेसनले हामीलाई, जसमा चाहिँ हाम्रो एबनर्मल लस रहेको छ है। भनेपछि प्रोसेस एकाउन्ट सोइङ, जसले के सोइङ गर्दैछ हामीलाई? Process account showing the abnormal loss भनेपछि the following details are available। हाम्रो पार्टिकुलर्स र एमाउन्ट्स रुपिसमा दिएको छ। हाम्रो डाइरेक्ट मेटेरियल्स कति रहेछ त इनपुट भन्दा चाहिँ 1000 युनिट्स है, 1000 बराबरको युनिट्स हाम्रो इनपुट रहेको छ है। र यसको भ्यालु छ 1 लाख है। वेजेस छ हाम्रो 40,000, चार्जेबल एक्सपेन्सेस छ 5,000 र नर्मल लस छ हाम्रो 10% of the input, इनपुटको 10% है। एक्चुअल आउटपुट छ 8,000, 8,000 850 युनिट्स है। भनेपछि 1000 युनिट्स हाल्दाखेरि हाम्रो आउटपुट कति आएछ त? 850 युनिट्स। भनेपछि sales of the scrap per unit भनेपछि हाम्रो कति रहेछ? रुपिस 50 चाहिँ हाम्रो sales of the scrap per unit रहेछ। भनेपछि हाम्रो क्वेसनले के भन्दैछ भन्दा चाहिँ प्रोसेस एकाउन्ट बनाऊ रे, प्लस नर्मल लस एकाउन्ट बनाऊ रे, प्लस अरू के भन्छ, एबनर्मल लस एकाउन्ट र जनरल एन्ट्रिज। भनेपछि नाउ अब हामीले फर्स्टमा के बनाउँछौँ? सल्युसन गर्दाखेरि हामीले नम्बर वानमा प्रोसेस अकाउन्ट बनाउँछौँ है। प्रोसेस अकाउन्ट बनाउँछौँ, जसमा हाम्रो के हुन्छ? डेबिट साइड हुन्छ र क्रेडिट साइड हुन्छ। Particulars, units, rupees, particulars, units र रुपिज है। यसरी हामीले बनाउन सक्छौँ है। के भयो हाम्रो प्रोसेस आईमा हाम्रो के छ त? हाम्रो प्रोसेस आईको लागि हाम्रो टु डाइरेक्ट मेटेरियल्स है, टु डाइरेक्ट मेटेरियल्स है। कति छ त डाइरेक्ट मेटेरियल हाम्रो? 1000 बराबरको कति? 1 लाख है। र अर्को हाम्रो आउँछ टु वेजेस। वेजेस कति छ हाम्रो? 40,000 बराबरको। र अर्को आउँछ चार्जेबल एक्सपेन्सेस। चार्जेबल एक्सपेन्सेसको हाम्रो कति छ त चार्जेबल एक्सपेन्सेस? 5,000 है। 5,000 बराबरको छ अरे। भनिसकेपछि अरू कुनै खर्चहरू छ त? छैन। भनेपछि अब हाम्रो के हुन्छ यहाँ? By normal loss, by normal loss। हाम्रो नर्मल लस क्वेसनले नै भन्दैछ कति दिएको छ भनेर। Normal loss 10% of the input भनेपछि 10% अफ इनपुट भनेको कति? 1000 होइन? हजारको 10% भने चाहिँ कति भयो हाम्रो? हजारको 10% भनेको हाम्रो 100 हुने भयो है। भनेपछि हाम्रो स्क्र्याप भ्यालु कति भनेको चाहिँ यसले? 50। भनेपछि 100 इन्टु 50 गरेर हाम्रो कति आउने भयो? 5,000 बराबरको हाम्रो आउने भयो है। कसरी आयो? 100 इन्टु 50 गरेर है। अब हाम्रो आउँछ अर्को के छ हाम्रो अर्को यसमा भन्दैछ एबनर्मल लस पनि आउँछ अरे है। र हाम्रो अर्को आउँछ बाई आउटपुट आउने गर्दछ। आउटपुट कति हो भनेर हाम्रो क्वेसनले दिएको छ। त्यो भनेको हाम्रो 850 युनिट्स है, 850 हो भने चाहिँ अब हामीले एबनर्मल लस निकाल्नु पऱ्यो सुरुमा है। भनेपछि हामीले सबभन्दा पहिला वर्किङ है, वर्किङ नोट्समा हाम्रो के छ? Normal output equals to actual input minus normal loss। भनेपछि हाम्रो एक्चुअल इनपुट त हाम्रो 1000 युनिट थियो है, माइनस नर्मल लस हाम्रो कति निकालेको? 100 होइन? 100 थियो भने त्यो भनेको हाम्रो 10% of the normal input थियो है। भनेपछि यसरी 100 आउने भयो है। यसरी गर्दाखेरि हाम्रो कति आउनु भयो त? नर्मल आउटपुट भनेको हाम्रो 900 युनिट्स आउनु पर्ने थियो नर्मल्ली चाहिँ, तर एक्चुअल्ली चाहिँ हाम्रो आउटपुट कति भयो त? क्वेसन नम्बर दिएको छ 850 युनिट्स भन्दैछ होइन? कति छ हाम्रो? 850 युनिट्स छ। भनिसकेपछि 850 युनिट्स चाहिँ हाम्रो एक्चुअल आउटपुट रहेछ भनिसकेपछि हाम्रो एबनर्मल लस कति भयो त भन्दा एबनर्मल लस जुन हाम्रो युनिट्समा आउने गर्दछ त्यो भनेको हाम्रो normal output minus actual output गऱ्यो भने हाम्रो नर्मल लस युनिट्समा आउने गर्दछ। नर्मल आउटपुट युनिट हाम्रो कति छ?
900 र हाम्रो एक्चुअल आउटपुट भनेको हाम्रो कति छ? 850 बराबरको छ है। यति युनिट्स रहेको छ भने चाहिँ हाम्रो कति आउनुभयो? 50 युनिट्स हाम्रो के रहेछ? एबनर्मल लस रहेछ है। हाम्रो 50 युनिट्स हाम्रो के रहेछ? प्रोसेसमा एबनर्मल लस रहेछ है। अब हामीले कस्ट पर गुड युनिट निकाल्नु पर्यो भयो भने मतलब हामीले cost of the normal loss निकालेर हामीले के निकाल्नु भयो? Cost of the good unit निकाल्नु पर्ने भयो है। कस्ट अफ एबनर्मल लस कसरी निकाल्ने भन्दा हाम्रो चाहिँ अर्को normal cost divide by normal output है into abnormal loss unit, abnormal loss units है। भनेपछि हाम्रो नर्मल कस्ट हाम्रो कसरी आउँछ? नर्मल कस्ट भनेको हाम्रो कसरी आउनुभयो भन्दा जसमा चाहिँ हाम्रो टोटल एक्सपेन्सेसबाट, यो टोटल एक्सपेन्सेसबाट हामीले के घटाउनु पर्ने भयो? यो टोटल एक्सपेन्सेसबाट हामीले यो हाम्रो नर्मल लसको हाम्रो स्क्रैप भ्यालु घटाउनु पर्ने भयो भने चाहिँ हाम्रो टोटल एक्सपेन्सेस कति भयो त? 1 लाख प्लस 40,000 भने चाहिँ 1,45,000 is our total cost है। 1,45,000 is our total cost minus हाम्रो भ्यालु कति छ त स्क्रैपको भन्दा 5,000 बराबरको हाम्रो रहेको छ। त्यो 5,000 डिभाइड बाई हाम्रो नर्मल आउटपुट भनेको त हाम्रो 1000 माइनस 100 गरेर हाम्रो कति 900 हो नि त। भनेपछि हाम्रो कति त एबनर्मल लस भनेको हाम्रो 50 युनिट्स भनेपछि हाम्रो भ्यालु कति भयो? 1,45,000 माइनस 5,000 डिभाइड बाई 900 गरेर हाम्रो कति 1.55 इन्टु 5 भनेपछि कति आउनुभयो हाम्रो यसको भ्यालु भनेको रुपिज 7777.78 यसरी आउने भयो। 7777.78 हाम्रो के भयो? Cost of the normal loss भने चाहिँ हामी के लेख्छौँ? 7777.78 is our normal abnormal लसको हाम्रो कस्ट भयो है। यो भयो हाम्रो टोटल, यो पनि भयो हाम्रो टोटल। भनेपछि हाम्रो यो कति आउनुभयो? 1000, यसमा पनि हाम्रो आयो 1000 र यसमा 1 लाख प्लस 40,000 1,45,000, 1,45,000, 1,45,000 माइनस 5,000 माइनस 777 भनेपछि 7,777.78 गरेर हाम्रो कति आउनुभयो त भ्यालु भन्दाखेरि हाम्रो यो भनेको हाम्रो ब्यालेन्सिङ फिगर आउने हो। त्यो भनेको हाम्रो 1,32,222 पोइन्ट कति भयो? 22 is our cost of the output है। जसलाई चाहिँ हामी के ट्रान्सफर गर्छौँ? Transfer to the next process है। 1,45,000 यसरी चाहिँ आउने गर्दछ हाम्रो। के आउने गर्दछ यसरी? नर्मल लसको कस्ट, एबनर्मल लसको कस्ट प्लस आउटपुट आउने गर्दछ है। यसरी हामीले निकाल्यो abnormal loss units, normal output minus actual output र cost of the abnormal loss भनेको हाम्रो normal cost divide by normal output into abnormal loss units यसरी निकाल्यो हामीले। प्रोसेस आयो हुन्छ भने चाहिँ अब यो क्वेसनमा हामीले प्रोसेस एकाउन्ट पनि बनायो र नर्मल लस एकाउन्ट पनि बनायो र अब नर्मल लस एकाउन्ट बनाउनु पर्ने भयो हामीले है। नर्मल लस एकाउन्ट बनाएको छैन र त्यसै सँगसँगै हामीले के बनाउनु पर्ने भयो? एबनर्मल लस एकाउन्ट है। हामी सुरुमा अब के गर्छौँ हामी? नर्मल लस एकाउन्ट के छ? नर्मल लस अकाउन्ट जसमा हाम्रो के हुने गर्दछ? डेबिट साइड हुन्छ एउटा, एउटा क्रेडिट साइड हुन्छ। पार्टिकुलर्स युनिट रुपिज हाम्रो आउँछ अर्को पार्टिकुलर्स युनिट अथवा युनिट्स है, युनिट अथवा युनिट जे लेखे नि हुन्छ, प्लस आरएस है। कति भयो त हाम्रो? हामीले यसरी कन्सेप्टहरू वान बाई वान सब पढिसकेपछि हामीले जुनसुकै क्वेसन पनि हल गर्न सक्छौँ है।
हाम्रो के हुने भयो त? नर्मल लस एकाउन्टमा हाम्रो कति छ? नर्मल लसको 100 बराबरको 5000 होइन, प्रोसेस एकाउन्टबाट है, टु प्रोसेस अकाउन्टबाट हामीलाई के आउने भयो? 100 युनिट्स कति बराबरको 5000 है, बाई हाम्रो के आउने भयो? हाम्रो एबनर्मल गेन छ त क्वेसनमा? छ त क्वेसनमा? छैन नि, हाम्रो एबनर्मल लस छ है। भनेपछि एबनर्मल लस एकाउन्टमा हाम्रो नर्मल लसमा आउँदैन, जस्ट हाम्रो के मात्र आउँछ? एबनर्मल गेन मात्र आउँछ। भनिसकेपछि अब हाम्रो डाइरेक्ट हामी के गर्न सक्छौँ? यहाँ क्यास गर्न सक्छौँ, जुन हाम्रो भने स्क्रैप भ्यालु हो 1000 युनिट्स इन्टु 5000 नै गरेर है, यो नै हाम्रो हुने भयो। यति नै हो हाम्रो नर्मल लसमा आउने भनेको है, 5100 इन्टु 5000। अब हाम्रो अर्को नेक्स्ट छ नर्मल लस एकाउन्ट पछि हाम्रो अर्को छ एबनर्मल लस अकाउन्ट है। एबनर्मल लस एकाउन्टमा के गर्ने भन्दा debit side plus credit side particulars units amount, अथवा हामी रुपिस नै लेखौँ न सर्ट फर्ममा है, रुपिस पार्टिकुलर्स युनिट्स, अर्को आउँछ हाम्रो रुपिज। के भयो अब यसमा हाम्रो पार्टिकुलर्स अब हामी बनाउँ एबनर्मल लस एकाउन्ट, जसमा हुन्छ हाम्रो के हुन्छ त? एबनर्मल लस एकाउन्टमा के के आउनु भयो त? कुनबाट आउनुभयो? प्रोसेस, यो हाम्रो प्रोसेस भयो है। यो प्रोसेसमा कति छ त एबनर्मल लस भन्दा 50 युनिट्सको 7777.78 बराबरको हाम्रो रहेछ है। टु प्रोसेस अकाउन्टबाट हाम्रो के आउनुभयो? कति आउनुभयो? 50 युनिट्स। कति छ हाम्रो? 7777.78 छ है। यति बराबरको हाम्रो छ। भनिसकेपछि अब हाम्रो के आउनुभयो? बाई क्यास आउनुभयो। क्यास पनि कति आउनुभयो भन्दा चाहिँ हाम्रो युनिट कति छ? 50 युनिट छ। अनि हाम्रो स्क्रैप भ्यालु कति छ? स्क्रैप भ्यालुको युनिट हाम्रो क्वेसनमा 50 छ है, स्क्रैप भ्यालुको 50 छ। भनिसकेपछि हामी यसमा के गर्छौँ? इन्टु 50 भन्छ, 5 5 इन्टु गर्दा हाम्रो कति भयो? 50 युनिट्स नै हो। कति जानुभयो? 25 चाहिँ हुनुभयो। If any balance बस्छ भनेदेखि हाम्रो ब्यालेन्स सिट केमा चार्ज गर्नुभयो? प्रफिट एन्ड लस एकाउन्ट अथवा costing profit and loss account. यो भनेको हाम्रो ब्यालेन्सिङ फिगर हो। कति हुने भयो हाम्रो ब्यालेन्सिङ फिगर? 5277.78। भनेपछि हाम्रो यसरी बन्यो हाम्रो नर्मल लस एकाउन्ट र एबनर्मल लस एकाउन्ट। सजिलो छ, गाह्रो छैन है। एक्जाममा लङ क्वेसनमा आउन सक्ने सम्भावना भएको क्वेसन हो है यो च्याप्टर भनेको। जसमा अब हामीले यसै गरी हाम्रो क्वेसन नम्बर 2, जसमा हाम्रो के थियो? Process account showing the normal loss पनि हामीले गऱ्यौँ है। अब यसमा हाम्रो लास्ट छ हाम्रो जर्नल इन्ट्रिज। जर्नल इन्ट्रिज माग्दैछ यसले। के के हो जर्नल इन्ट्रिज बनाउने? हाम्रो के के छ भन्दा चाहिँ एउटा नर्मल लसको बनाउनु पऱ्यो जर्नल इन्ट्रिज प्लस एबनर्मल लसको, अर्को हाम्रो एबनर्मल लसमा आएको cash plus profit and loss एकाउन्टमा transfer गरेको एबनर्मल लसको हाम्रो जर्नल इन्ट्री बनाउनु पर्ने भयो है। यसबाट हामीहरूले हाम्रो के भयो? जर्नल इन्ट्रिज है, यसलाई के भन्छ हामी? जर्नल इन्ट्रिज है। जर्नल इन्ट्रिज भनेपछि हाम्रो के छ भन्दाखेरि जर्नल इन्ट्रिजमा हाम्रो एउटा आउने भयो यो नर्मल लस एकाउन्ट। के छ हाम्रो नर्मल लस एकाउन्ट र प्रोसेस एकाउन्ट भनेपछि normal loss account debit to the process account आउने भयो है। एउटा आउने भयो normal loss account debit to process account है। कति छ त हाम्रो नर्मल लस एकाउन्ट गर्दाखेरि? 100 5000 भनेपछि 5000 बराबरको भयो है। यो भनेको हाम्रो भयो भने के हो हाम्रो? Being Realization of cash from scrap है। अर्को छ हाम्रो एबनर्मल लस। हाम्रो एबनर्मल लस पनि के भयो? Abnormal loss account debit to normal loss account, abnormal loss account debit to process account credit भनेपछि के भयो हाम्रो यसमा? Normal abnormal loss account debit to process account भनेपछि कति भयो त हाम्रो? 7,000, कति छ हाम्रो? 7,777.78 है। 7,777.78 हाम्रो यति भइहाल्यो। यसमा हाम्रो फेरि के हुन्छ यसको narration? Being valuation of abnormal loss है। अब हाम्रो जनरल इन्ट्री अर्को पास हुन्छ, के हुन्छ त? एबनर्मल लस एकाउन्ट डेबिट भयो होइन, टु हाम्रो के छ? क्यास छ है। भनेपछि क्यास अथवा ब्याङ्क, क्यास लेखे नि हुन्छ, ब्याङ्क लेखे नि हुन्छ। भनेपछि के हुन्छ? क्यासमा भएको छ भने क्यासमा लेख्ने र ब्याङ्कमा भएको छ भने ब्याङ्कमा लेख्ने। भनेपछि हाम्रो के भयो? Cash or bank account debit to abnormal loss account है। क्यास एकाउन्ट डेबिट कति छ हाम्रो? 2,500 है। 2,500 बराबरको टु के हुन्छ हाम्रो यसमा? एबनर्मल लस एकाउन्ट होइन, एबनर्मल लस एकाउन्ट। हाम्रो न्यारेसन हुन्छ being realization of cash from scrap है। अर्को हाम्रो आउँछ 4 नम्बरमा के भयो त हाम्रो एबनर्मल लस एकाउन्टलाई चाहिँ केमा ट्रान्सफर गरेर त हामीले कस्टिङ प्रफिट एन्ड लस एकाउन्टमा भन्छ। हाम्रो जनरल इन्ट्री के भयो? Profit and loss account debit to abnormal loss account भनेपछि हाम्रो लास्टको जनरल इन्ट्री भनेको के हो? प्रफिट। यसरी लेजरबाट चाहिँ हामीलाई जनरल इन्ट्री चाहिँ कसरी बनाउने भनेर हामीलाई थाहा हुनुपर्छ है। Profit and loss account debit to के भयो? एबनर्मल लस एकाउन्ट कति छ हाम्रो? 5,277.78 है। 5,277.78, 5,277.78 is our profit and loss एकाउन्टमा transfer गरेको एमाउन्ट भयो है। हाम्रो न्यारेसन हुन्छ being abnormal loss account transfer to profit and loss एकाउन्टमा यसरी ट्रान्सफर गर्यो है। हाम्रो जनरल इन्ट्री हामीले यसरी नै पास गर्न सक्छौँ है। हाम्रो नर्मल लस एकाउन्ट हामीले केमा गर्यो? प्रोसेस एकाउन्टबाट आएको हाम्रो नर्मल लस भनेपछि हाम्रो जहिले पनि डेबिट साइडमा हुन्छ है। त्यसै गरी एबनर्मल लस पनि हाम्रो डेबिट साइडमै भयो, प्रोसेसबाटै पास भयो र हाम्रो क्यास आयो के को बापत? एबनर्मल लस हाम्रो भएको बापत है। अनि अर्को हुन्छ हाम्रो प्रफिट एन्ड लस एकाउन्ट हामीले चार्ज गर्यो, एबनर्मल लस जति बाँकी रिमेनिङ थियो यो चाहिँ हामीले यसरी चार्ज गऱ्यौँ है। यसरी आउँछ, यसरी हुन्छ हाम्रो प्रोसेस एकाउन्ट्स। हाम्रो अर्को क्वेसन पनि सक्यो जसमा थियो हाम्रो एबनर्मल लस साथसाथै नर्मल लस पनि थियो। अब यसपछि हामीले नेक्स्ट क्वेसनमा गर्छौँ जसमा हाम्रो छ एबनर्मल गेन है। यो क्वेसनहरू गाह्रो छैन कि एक्जाममा सोध्ने क्वेसनहरू भनेको यस्तै यस्तै टाइपकोहरू है। अब हामी नेक्स्ट क्वेसन छ हाम्रो जसमा चाहिँ हाम्रो के भन्दैछ त यो क्वेसनले, हामी पढौँ यो क्वेसनमा। प्रोसेस अकाउन्टिङ सोइङ, जसले के सोइङ गर्दछ हामीलाई भन्दा एबनर्मल गेन भन्छ। The following information are extracted from a company भन्छ कम्पनीबाट हामीले चाहिँ यो इन्फर्मेसनहरू हामीले लिएर आएको रहेछ है। अब यसले के भन्छ भन्दा transfer from the process A to B भन्छ प्रोसेस एबाट बीमा ट्रान्सफर गर्दा कति युनिट ट्रान्सफर गरेको थियो? 2000 युनिट भनेपछि transfer to the finish stock from the process B भने चाहिँ हाम्रो अहिले प्रोसेस कुन हो? यो भनेको हाम्रो प्रोसेस बी हो। हामी होइन प्रोसेस बी बनाउन जाँदैछौँ भनेपछि त्यसको कति छ?
यसको आउटपुट कति रहेछ? 1620 बराबरको है। अनि हाम्रो डाइरेक्ट लेबर अनि मेटेरियल आउँछ र वर्क ओभरहेड भयो है। यसरी आउने गर्दछ। अरू हामीलाई इन्फर्मेसन दिएको छ के को बारेमा भन्दा नर्मल लस 20% हुन्छ अरे र scrap value of the normal loss per unit हाम्रो कति हुन्छ अरे? रुपिस 2 हुन्छ अरे। भनेपछि हाम्रो रिक्वायर्ड क्वेसनले हामीले के रिक्वायर गर्दछ भन्दा process B account plus normal loss account। हामीले नर्मल लस एकाउन्ट पनि बनाउनु पर्ने भयो र प्रोसेस बी एकाउन्ट बनाउनु पर्यो है। अब हामी जान्छौँ, फर्स्टमा छ हाम्रो सोल्युसन प्रोसेस बी अकाउन्ट है। प्रोसेस बी अकाउन्ट हाम्रो यसमा के हुन्छ? डेबिट र क्रेडिट, जसमा हुन्छ हाम्रो पार्टिकुलर्स, युनिट्स, एमाउन्ट। एमाउन्ट भन्दैन, हामी केमा लेख्छौँ? रुपिज लेख्छौँ है। एमाउन्ट अनि रुपिज, पार्टिकुलर्स, युनिट्स अथवा अर्को हाम्रो के हुन्छ? रुपिज है। यसरी बन्ने गर्छ हाम्रो प्रोसेस अकाउन्ट। अब हाम्रो छ प्रोसेस बी एकाउन्टमा हाम्रो के के छ भन्दा चाहिँ ट्रान्सफर फ्रम the केबाट भन्दा टु प्रोसेस एबाट हाम्रो कति ट्रान्सफर भएको छ? 2000 युनिट्स बराबरको है। यो युनिट कतिको? 3100 बराबरको है। 3100 बराबरको हामीलाई आएको रहेछ। अब छ transfer to the finish stock from the process B भनेपछि 1620 यो हाम्रो के आउनुभयो? क्रेडिट साइडमा है। बाई हाम्रो के आउनुभयो? Finish goods, finished stock account कति आउने भयो हाम्रो? 1620। हामीलाई भ्यालु दिएको छ छैन, हामी आफूले निकाल्नुपर्ने हुन्छ। डाइरेक्ट लेबर कति छ? 1000 बराबरको है। त्यो डाइरेक्ट लेबर छ हाम्रो 1000 बराबरको। अर्को छ हाम्रो म्याटेरियल। म्याटेरियल कति छ? 1500 बराबरको। टु म्याटेरियल कति छ? 1500 बराबरको। डाइरेक्ट लेबर हाम्रो 1000 भने चाहिँ हाम्रो कहाँ आउने भयो? त्यो युनिट होइन नि त, भ्यालु हो नि त होइन। अनि अर्को हाम्रो छ क्वेसनले के दिएको छ अर्को? वर्क ओभर हेड कति हो? वर्क ओभर हेड भनेको 6000को है। वर्क ओभर हेड है कति छ? रुपिस 6000 बराबरको हाम्रो रहेको छ। अब यसमा हाम्रो क्वेसनले के भन्छ भन्दा चाहिँ नर्मल लस पनि छ है भन्छ। कतिको भन्दा चाहिँ 20% भने चाहिँ हाम्रो वर्किङ नोटमा जाउँ। हाम्रो नर्मल लस भनेको कति हो त भन्दा 20% अफ इनपुट भनेपछि कति छ? इनपुट भनेको हाम्रो 2000 छ है। 2000को 20% भनेको कति भयो? 400 युनिट्स होइन। यो भनेको हाम्रो नर्मल लस आयो। कति आयो हाम्रो? 400 नभए 2000 इन्टु 20% भनेपछि 400 भइहाल्यो। त्यो भने हाम्रो के भयो? बाई नर्मल लस है। कति छ हाम्रो? 400 युनिट। 400 युनिटमा पनि यसको स्क्रैप भ्यालु कति छ भन्दा 5बाट भनेपछि 400 इन्टु 5 गर्दा कति भयो त? हाम्रो भ्यालु भनेको 2000 आयो है। 2000 आयो भनेपछि अब क्वेसनले हामीलाई ओपनिङ स्टक, क्लोजिङ स्टकको बारेमा केही पनि इन्फर्मेसन दिएको छैन भनिसकेपछि अब के हुन्छ त? यो क्वेसनमा आउने भनेको हाम्रो के आउने हो अरू भनेको फिनिस गुड्स एकाउन्ट भइहाल्यो 1620 है। अब हामी यसमा नर्मल लस हुन्छ कि अब यो क्वेसनको हाम्रो डाइरेक्ट क्वेसनले भन्दा चाहिँ एबनर्मल गेन हुन्छ भनेको छ है। हो, त्यो गेन कसरी निकाल्ने भनेर हामी निकाल्नु है। सुरुमै वर्किङ नोट नम्बर यो हाम्रो 1 भयो। अब यो भयो हाम्रो वर्किङ नोट नम्बर 2 है। 2मा छ हाम्रो एबनर्मल गेन युनिट्स भनेको हाम्रो कसरी आउँछ? Normal loss plus actual output minus input भने चाहिँ कति भयो त? नर्मल लस त हाम्रो 400 प्लस एक्चुअल आउटपुट भनेको हाम्रो कति छ? 1620 बराबरको हाम्रो एक्चुअल आउटपुट छ। प्लस अब हाम्रो माइनस इनपुट हाम्रो कति हो? इनपुट भनेको हाम्रो 2000 युनिट्स छ। कति छ? 2000 युनिट्स रहेको छ।
भनेपछि कति युनिट्स आउनु भयो हाम्रो? 20 units is our abnormal gain units। हाम्रो चाहिँ एबनर्मल गेन युनिट्स अलवेज के हुन्छ? डेबिट साइडमा जान्छ भने चाहिँ हाम्रो के जानुभयो? एबनर्मल गेन कति? 20 युनिट्स यसरी आउँछ। अब हाम्रो यहाँ आउने भनेको टोटल नै आउने हो है। यसरी आउँछ हाम्रो टोटल आउँछ। यो भने हाम्रो कसो भयो? 2020 है। यो पनि आउनु भयो 2020 बराबरको नै आउँछ है। अब एबनर्मल गेनको हाम्रो भ्यालु कति हो त भनेर यसो निकाल्नुपर्ने हुन्छ है। एबनर्मल गेनको हाम्रो भ्यालु छ कसरी निक्लिन्छ भन्दा normal cost divide by normal output रहेको छ है। नर्मल कस्ट भनेको हाम्रो के हुन्छ? नर्मल कस्ट भनेको टोटल कस्टबाट हाम्रो टोटल कस्ट भनेको कति हो? 31 प्लस 3100 प्लस कति 1000 प्लस 1500 प्लस 6000 माइनस हाम्रो के आउनुभयो? 2000 गऱ्यो भने हाम्रो नर्मल कस्ट आउने भयो भने चाहिँ हामी त्यो जोड्दाखेरि कति भयो? 11,600 माइनस 2000 डिभाइड बाई हाम्रो नर्मल आउटपुट भनेको इनपुट भनेको कति? 2000 माइनस हाम्रो लस नर्मल लस भनेको 400 भने चाहिँ गुड युनिटको कति आउनुभयो? 120 पर युनिट आउनुभयो। पर युनिट होइन, हामीले यो भ्यालुमै निकाल्यो नि त। यसमा इन्टु गर्नु पर्ने बाँकी छ। इन्टु 20 गऱ्यो भने हाम्रो के आउँछ? भ्यालुमा आउने गर्दछ 120 बराबरको है। यसरी भनेपछि हाम्रो यसको कति रहेछ त? 120 रहेछ भनेपछि टोटल जोडेर हाम्रो कति आउनुभयो? 11,720 आयो। त्यसै गरी हाम्रो यसको भ्यालु कति भयो? यो ब्यालेन्सिङ फिगर निकाले पनि हुन्छ अथवा हामीले यसरी नै निकाले हुन्छ। गुड युनिट जस्तै गरेर हामीले एबनर्मल गेन जस्तै गरेर हामीले फिनिस गुड्सको भ्यालु पनि त्यसरी निकाल्दाखेरि पनि हाम्रो एन्सर आउँछ अथवा ब्यालेन्सिङ फिगर राख्दा पनि केही फरक पर्दैन है। यसरी नै हो हाम्रो आउने भनेको एबनर्मल गेन है। एबनर्मल गेन यसरी निकालिसकेपछि अब हामीलाई क्वेसनले अर्को के रिक्वायर गरेको छ भन्दा चाहिँ नर्मल लस एकाउन्ट के बनाऊ रे? नर्मल लस एकाउन्ट बनाऊ भन्छ यसले हामीलाई। अब हामी बनाउँछौँ नर्मल लस एकाउन्ट है। आइआईमा हामी के बनाउँछौँ? Normal loss account। Normal loss account पनि कसरी आउने गर्दछ भन्दा फर्मेट हाम्रो छ डेबिट क्रेडिट पार्टिकुलर्स आरएस र आरएस भनेर हाम्रो युनिट पनि दिएको छ नि त, हाम्रो युनिटलाई पनि कन्सिडर गर्नु पऱ्यो। युनिट आरएस अनि हाम्रो आउँछ particulars unit RS, particulars unit तर हाम्रो एबनर्मल गेन छ भनेदेखि हामीले एबनर्मल गेन एकाउन्ट नबनाइकन हामीले नर्मल लस एकाउन्ट बनाउन सक्दैनौँ। किन भन्दाखेरि हाम्रो नर्मल लसमा हाम्रो के पनि हामीले हाल्नुपर्ने हुन्छ एबनर्मल गेन भने चाहिँ हामी पहिला नै हामी फर्मेट बनाऊँ एबनर्मल गेनको है। एबनर्मल गेन एकाउन्ट बनाउनु पऱ्यो फर्स्ट सुरु, अनि मात्रै हामी बनाउन सक्छौँ एबनर्मल लस एकाउन्टको है। यसमा हुन्छ हाम्रो डेबिट, यो चाहिँ हाम्रो क्रेडिट, पार्टिकुलर्स युनिट्स आउँछ अनि हाम्रो आरएस आउँछ है, पार्टिकुलर्स युनिट्स अनि अर्को हाम्रो आउँछ आरएस है। के हुनुभयो हाम्रो पार्टिकुलर्स युनिट्स। हाम्रो के आउने भयो त भन्दा एबनर्मल गेन एकाउन्टमा हामी सुरु बनाउँछौँ। एबनर्मल गेन एकाउन्ट हाम्रो के छ? डेबिट साइडमा छ नि प्रोसेसको, भने चाहिँ हाम्रो क्रेडिट साइडमा आउने भयो एबनर्मल लस कति छ? 20 इन्टु 20 छ 120को, भने चाहिँ कुनबाट? बाई हाम्रो यो भनेको प्रोसेस एबनर्मल गेनमा हो नि त होइन, बाई प्रोसेस एकाउन्ट 20 युनिट्स कति बराबरको? 120। अनि हाम्रो यदि चाहिँ स्क्रैप छ भनेदेखि स्क्रैप भ्यालु बराबरको हामीले केमा ट्रान्सफर गर्नुपर्ने हुन्छ?
नर्मल लस एकाउन्टमा। भनेपछि कति युनिट छ हाम्रो? 20 युनिट भनेपछि 20 इन्टु कति हुने भयो त हाम्रो? 20 इन्टु कति हो हाम्रो स्क्रैप भ्यालुको भ्यालु? यसमा रुपिज 5। कति छ? रुपिज 5 हो। हो, रुपिज 5 बराबरको आउने रहेछ। भनेपछि रुपिज 5 भनेपछि कति भयो? 5 दुना 10, 100। भनेपछि ब्यालेन्स हाम्रो कहाँ ट्रान्सफर गर्नुभयो? प्रफिट एन्ड लस एकाउन्ट अथवा costing profit and loss account। हामी चाहिँ के लेख्छौँ? प्रफिट एन्ड लस एकाउन्टमा हाम्रो ट्रान्सफर हुने भयो। यो भनेको हाम्रो ब्यालेन्सिङ फिगर भयो। कति जाने भयो त भन्दा 20 चाहिँ हाम्रो केमा जानुभयो? प्रफिट एन्ड लस एकाउन्टमा जाने भयो। यसरी नै हाम्रो एबनर्मल गेन एकाउन्ट सकिन्छ। र हाम्रो यो जुन नर्मल लस छ नि, यो हाम्रो कहाँ ट्रान्सफर हुन्छ? हाम्रो यो एकाउन्टमा ट्रान्सफर हुने गर्छ यसरी है। कति चाहिँ हाम्रो नर्मल लस भने चाहिँ यो by abnormal gain भनेर कति जाने भयो? 20, कति भ्यालुको? 100 बराबरको है। भनेपछि अब हाम्रो के छ त? बाई टु प्रोसेसबाट आउने भयो नर्मल लस। कति हो त हाम्रो नर्मल लस भन्दा चाहिँ 400 2000 बराबरको चाहिँ छ है। टु प्रोसेस अकाउन्ट 400को 2000 यसरी आउने गर्दछ है। अब हाम्रो आउँछ, के आउँछ त हाम्रो प्रोसेस एकाउन्टमा? अरू भनेको हाम्रो जाने भनेको क्यासमा हो। सबै जाने भनेको बाई क्यास एकाउन्ट भनेपछि कति युनिट बराबर? 400 माइनस 20 गर्दा कति भयो? 380 इन्टु रेट कति छ हाम्रो स्क्रैपको? 5 नै छ। भनेपछि 380 भनेको कति आउनुभयो? 1900। यसरी आउने भयो हाम्रो क्यास, नर्मल लसबाट हाम्रो क्यास है। यो 400, यो पनि हाम्रो 400, यो भनेको हाम्रो 2000, यो पनि हाम्रो 2000। यसरी नै हो हाम्रो normal loss account, abnormal loss account, abnormal gain account बनाउने है। जब चाहिँ हाम्रो प्रोसेसमा छ, नर्मल लस हुँदा अथवा एबनर्मल गेन अथवा एबनर्मल लस हुँदाखेरि हामीले सबै केसहरू हुँदाखेरि कसरी त गर्ने, कसरी इन्ट्री गर्ने, कसरी कता कता इम्प्याक्ट पर्छ भनेर हामीले सबै खाले हामीले क्वेसनहरू गरिसक्यौँ। अब हामी आजलाई यति गरौँ र नेक्स्ट भिडियोमा हामी प्रोसेसमा opening stock plus closing stock of the WIP plus finish गुड्सको पनि कस्तो कस्तो हुन्छ भनेर, कस्तो कस्तो इम्प्याक्ट पर्छ भनेर हामी हेर्न जान्छौँ। र अहिलेलाई यति नै, धन्यवाद।